यो बर्दिया राष्ट्रिय निकुञ्जमा हामी प्रवेश गरिसकेका छौँ। यति बेला साह्रै नै सुन्दर दृश्य छ, अगाडि पहाड र बर्दिया निकुञ्जभित्र फोहोर गर्न नपाइने भए हुनाले अलिकति बाटो सफा देखिएको छ। यहाँनिर सफा आर्मीहरूको नियम कानुन अलिकति कडा हुने भएको हुनाले तैपनि जनता भेडै छन्। भेडा भएको जनताले गर्न के नै सक्छन् र? पानी खाएर बोतल गाडीमा राखेर नफाले पनि त हुन्थ्यो। छेउछेउमा हामी हेर्न सक्छौँ पानीका बोतलहरू छरपष्ट रूपमा फ्याँकिएका छन्, जुन एकदमै गलत छ। पर्यावरणको लागि पनि यो गलत छ। यसलाई मान्छेले सोच्नुपर्छ। यात्रा गर्दा कुनै पनि वस्तु गाडीबाट बाहिर फ्याँक्नु दण्डनीय अपराध हो। यसलाई गाडीमै राखेर छोडिदिँदा पनि हुन्छ, या कुनै ठाउँमा पुगिसकेपछि, निश्चित गन्तव्यमा पुगिसकेपछि आफ्नो डस्टबिन खोजेर त्यसमा चाहिँ हालिदिने अझै सभ्य नागरिकको परिचय हुन्थ्यो जस्तो मलाई लाग्छ। यो भिडियो मार्फत तपाईँहरूले सिक्नुपर्ने कुरा यही हो। आफूले खाएका चिजबल, बिस्कुट्सका, पानीका बोतलहरू कृपया गरेर बाटोमा नफालिदिउँ। यसले सौन्दर्यतालाई पनि असर गरिरहेको हुन्छ भने पर्यावरणलाई पनि यसले असर गरिरहेको हुन्छ, किनभने बोतल सड्नको लागि धेरै वर्षौँ लाग्छ, सदियौँ लाग्छ, जसले गर्दा त्यसले माटोलाई नोक्सान पुर्याइरहेको हुन्छ। कृपया यो कुरालाई बुझिदिनु होला।